मैले अहिलेसम्म टुङ्ना कहिले बनाएको थिइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम क्या, फर्स्ट टाइम पहिलोचोटि मैले गुगलमा देखेको थिएँ टुङ्ना, रहर लाग्यो क्या कस्तो हुँदो रहेछ बनाइ हेरौँ भनेर चाहिँ।
हजुर,
जानी नजानीको मैले ड्रागनको यो नक्सा बनाएको।
दामी छ नि भाइ।
अब कस्तो भने सजाएर राख्नुको लागि नेपाली अब संस्कृति अब होइन जगाइराख्नु लागि ट्याक्कै भित्तामा राखिदियो भने होइन, अनि सो हुन्छ नि त।
सजाएर राख्नु नेपाली संस्कृतिको लागि झल्काउने कल्चरल इन्स्ट्रुमेन्टहरू।
अनि मान्छे आउँछ, ओहो यो त नेपाली बाजा पो त भन्छ नि त होइन।
हो हो।
अनि देख्नेले नि अनि कति राम्रो पनि देख्छ नि त ट्याक्कै सजाएर राख्यो भने। त्यही रहर लागेर होला साथीभाइहरूले युएस अथवा क्यानाडाकै टाढो टाढो ठाउँबाट भन्छ होइन, अनि म बनाइदिन्छु।
पारा आए जस्तो। नमस्कार मित्रहरू, आज म हाम्रो अति नै प्रतिभाशाली भाइ किशोर राई भाइको होम भिजिटमा जाँदैछु। उहाँले बनाउनु भएका केही सुन्दर कलाहरू तपाईँलाई पस्ने कोसिस गर्नेछु। अति नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। यहाँ रुखहरू रङ्गी बिरङ्गी पात पल्लिने क्रममा अति नै सुन्दर देखिन्छ यो दृश्यहरू। स्प्रिङ सिजन अन्त हुन लागेको छ, अब हिउँ पर्ने समय हुन लाग्यो। त्यो भएको कारणले गर्दाखेरि सुन्दर दृश्य। Thank you. नमस्कार मित्रहरू, उहाँ चाहिँ हाम्रो किशोर भाइ, अनि आज उहाँको निवासमा उहाँको विशेष सामानहरू उहाँले क्रिएट गर्दाखेरि प्रयोग गर्ने सामानहरूको भिडियो म खिच्नेछु र तपाईँहरू हेरिदिनु होला सम्पूर्ण मेरो मित्रहरू, र पुरै भिडियो हेरेर साथ दिनुहोला। नमस्कार मित्रहरू, आज म हाम्रो एकदमै ट्यालेन्टेड भाइ किशोर भाइको निवासमा आएको छु र हाम्रो भाइको सम्पूर्ण सामानहरू, उहाँ चाहिँ बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। गिटार, सारङ्गीहरू
टुङ्ना
अनि लहरो टेक्ने के भन्छ त्यसलाई,
यो वाकिङ स्टिक, यो चाहिँ एउटा वाकिङ स्टिक यो मैले बनाएको दाजु।
वाकिङ स्टिक।
यो चाहिँ मेरो साथीले बनाइमा आएको थियो कि युएसमा छ, अब आउनु भ्याएको छैन होइन, अनि पठाइदिनु पनि उयो भइरहेको छ। उसले चाहिँ यहाँनिर जिजसको नक्सा खोलीमा आएको थियो।
यसमा ए दामी रहेछ।
अनि मैले चाहिँ फर्स्ट टाइम यो खोलिदिएको, कस्तो छ तर सब फुटेर होइन दाजु। यो काठ सुक्खा थियो क्या, ए काँचो थियो, पछाडि सुक्दाखेरि फुट्दो रहेछ क्या।
यो काठ चाहिँ कहाँ, यहीँ जङ्गलको?
यही जङ्गलको दाजु। बुढाबुढीलाई यस्तै बनाएर फ्री दिन्छु क्या, उनीहरूले बनाइ माग्छ होइन।
ए
अब बुढाबुढीले त बनाइ माग्दैन, उनीहरूको छोरा नातिहरूले बनाइ माग्छ, म बनाइदिन्छु, फ्री दिन्छु यस्तो लट्ठीहरू चाहिँ।
इगलको टाउको
अनि
भएको समाउने।
मैले यस्तै सामानहरू चलाउने मुनि छ हल्का हल्का।
अनि
अनि यो यस्तोहरूले चाहिँ क्या यो हाँगाहरूको हुन्छ क्या, ठ्याक्कै चराहरूको साइन कस्तो कस्तो खुङ्रिङ परेको हुन्छ।
भाइको
अनि ठ्याक्कै यता त हावा भेटाइँदैन, ठिकै काठ होइन, पछि यहाँनिर जोडेर यसो यो पनि त मैले जोडेको, तर एकदम दह्रो छ क्या।
ए जोड्यो। यो मेपल लिफको काठ हो कि?
अँ दाजु म्यापल पनि हुन्छ, म्यापलको चाहिँ अलिक कच्चा हुन्छ क्या यो।
मेपल लिफ। ए कमुलो
अँ यो कुन कुन वालनटहरूको चाहिँ होइन, त्यहाँदेखि चेरी, वालनट, पाइन यस्तोहरूको दामी हुन्छ, दह्रो हुन्छ क्या।
भाइ, हजुर हजुर।
यो मैले यो पनि यस्तै लिएको, यो यसको पनि भोलि पर्सि अब लट्ठी हुन्छ एउटा बुट्टा के यसको पनि निकालेर चट्टै निकालेर।
भाइको के भन्नु, यो लट्ठी नै दामी सेप रहेछ।
यो चाहिँ काठ एकदम दह्रो होइन, यो म्यापलको भन्दा दह्रो हो क्या, अझै काठ यो यही काठ हो होइन, कस्तो दह्रो छ यो काठ होइन।
ए यो चाहिँ यो किनेर लाउनु यो मुनिको?
अँ यो चाहिँ किन्नुपर्छ दाजु यहाँनिर। यो चाहिँ साइज साइजको हुन्छ क्या, सप्पल ट्रकमाको।
ए
त्यहाँदेखि किनेरले धेरै पर्दैन, 3-4 रुपियाँ पर्छ। अनि लिएर लाएर पठाइदियो त्यो।
भाइको सम्पूर्ण सामान छ यहाँ विदेशी भूमिमा पनि सम्पूर्ण सामान।
अनि सम्पूर्ण त होइन दाजु। अनि मैले कार्भ गर्दा नि दाजु युज गर्ने होइन कि कार्भिङ नाइफ पाउँछ होइन किन्दाखेरि, तर मैले भ्याइरहेको छुइनँ त्यो किन। यो चाहिँ एकदम इजी हो, कार्पेट काट्ने हो यसले।
ए यसले खोल्नु भएको यो? ए
कार्पेट काट्ने हो यो चाहिँ होइन, तर यसले चाहिँ दामी काट्छ बुट्टाहरू। अनि त्यही यसले चाहिँ तपाईँको बुट्टाहरू एमाजोनमा यो मसिनो बुट्टाहरू हान्ने दाजु यो होइन।
छिनोहरू रहेछ है पुरा कार्भ गर्नेहरू। के भयो एमाजोनमा मगाउनु भयो कि वुड कार्भ?
यो हुड, यो यसले नक्साहरू निकाल्ने डिजाइनहरू यस्तोहरू होइन। अनि यहाँ छ अर्को बुट्टा हान्ने, यो सबै यो यस्तो अलिक ठुलो मगाउनु पर्ने छ। मैले बेड भाटै हारेको नि फुटेर
यो त सारङ्गी, भाइले सारङ्गी पनि बनाउनु, म अहिले सारङ्गी पनि देखाउँछु हजुरहरूलाई।
सारङ्गी बनाउँदा। अनि त्यहाँदेखि यो चाहिँ $50मा, धेरै एक्सपेन्सिभ होइन, चिपै हो होइन, तर राम्रो।
ए
योहरू चाहिँ अलिक ठुल्ठुलो छ।
बेड आफै लाउनु भयो कि
यो चाहिँ होइन दाजु, यो चाहिँ रेडिमेड हो।
रेडिमेडै हो, उताबाट आएको? ए
यो चाहिँ बेड एकदम दामी छ यसको होइन, तर यो बेड छ नि यो चाहिँ एकदम कच्चा हुँदो रहेछ कुनै कुनै यिनीहरू। यो यति चाडाको चाहिँ नि सबै एकैचोटि आउनु चाहिँ आएको कि, तर यो चाडा चाहिँ अलिक ठुल्ठुलो छ नि त चिजलहरू, यिनीहरूको चाहिँ राम्रो छ बेडहरू, हतत फुट्दैन यसको।
यो ए हजुर, सबै सेट एउटैमा आएको कि?
सबै सेट यसको दुलो पनि छ क्या, अनि हत फुट्दैन यो।
ए
यो चिजलहरू चाहिँ एकदम राम्रो छ बुट्टाहरू।
यो चाहिँ अघिको होइन कार्भ गर्ने, यो पनि एउटै
यो बुट्टाहरू हान्ने पहिले मैले चलाएको दाजु यो सर्पाको वाकिङ स्टिक बनाउँदाखेरि यो पनि इजी, यो पनि सजिलै लाग्यो बुट्टाहरू हान्नु।
खोल्ने। कति पर्छ यसलाई?
यो मैले वालमार्टमा 10 रुपियाँ किनेको होला, यो चाहिँ डलर स्टोरमा दाजु 2-3 रुपियाँ।
ए
अनि सारङ्गी बनाउँदाखेरि यो चाहिन्छ, यो पनि मैले अनलाइनमा किनेको होइन, सस्तो पर्छ।
पिन। अनि त्यो छालाहरू चाहिँ कसरी?
छालाहरू मैले किनेर दाजु किन्छु अनि लाउँछु।
हजुर,
अनि तपाईँको यो छिनो योहरू म देखाइदिन्छु नि, यो चाहिँ सारङ्गी बनाउँदा घोट्ने भनेर।
यो त रेती के भन्छ यसलाई त?
यसलाई चाहिँ
रेती होइन, यो त
के
बिर्स्यो त नाम त। यो चाहिँ सुते रेखा लाउने होइन खाटहरू, अन्त यो
सुते
सुते के भन्छ नाम पनि थाहा भएन, खाँटी नेपाली नामहरू बिर्सिसकेँ मित्रहरू।
मित्र।
विदेशी भूमिमा भएको सम्पूर्ण सामानहरू छ यहाँ, उद्यानहरू भयो,
अनि यो अनि तल म हेर्छु दाजु, तल जाउँ।
अरू अरू सबै कार्पेन्ट्री के भन्छ, सिकर्मी नेपालीमा के भन्छ,
कार्पेन्टर सामानहरू त्यति छैन दाजु, हल्का छ, किनभने व्यवस्थित तरिकाले बसेको छैन। भोलि पर्सि सबै कुरो जोडेपछि चाहिँ
एउटा सानोतिनो काम गराज के भन्छ यो बल्छीहरू पनि रहेछ नि त यतै।
स्टार्टिङमा हो दाजु, एकदम स्ट्रगल टाइम छ।
बल्छी दुर्बे हुनु जानुपर्छ एक दिन, समय मिलिरहेको छैन।
टाइम पास। अनि यसले चाहिँ तपाईँको यो चाहिँ एकदम सारङ्गी यता फुटो भने यता के गर्यो भने यो क्ल्याम्प भन्छ यसलाई चाहिँ।
यो सबै नाम बिर्सिसकेको छ मैले त।
वहाँनिर के पो भन्थ्यो यसलाई त, उहाँ पनि पाउँथ्यो क्या यस्तोहरू हुन्थ्यो, खाटको स्वरहरू हुन्थ्यो यहाँ छ त्यो।
क्ल्याम भन्छ। पाउँथ्यो पाउँथ्यो, लामो लामो हुन्थ्यो नि त, त्यो तान्ने र काँटी ठोक्ने। सम्पूर्ण सामान ल्याउनु भएको छ है।
यसले चाहिँ म चाहिँ यो चाहिँ केमा युज गर्छु भने सारङ्गीको त्यो माथिको बटारा हुन्छ नि कान हो, त्यो हो, त्यसलाई चाहिँ चेपेर बुट्टा यस्तो चिल्लाउने चाहिँ यसमा यसो गर्छु।
के भन्थ्यो चेपेर
यहाँ उयो लाएन ड्रिल लायो, अनि त्यहाँदेखि ड्रिलमा त्यो काँटी लाएर चाहिँ यहाँ यस्तो घुम्छ कि त्यहाँदेखि सरेस पेपर लाएर चाहिँ एकदम चिल्लाउने।
सजिलो हुन्छ।
यो चाहिँ मेरो होइन।
यिनीहरू सबै काँटीहरू के केहरू एकदम महत्त्वपूर्ण कुराहरू किन छ भने
यो साइकल बनाउनु बेला बेला साइकल पनि बनाउँछु। अनि यो साइकल बनाउँदा युज गर्ने पार्ट्सहरू मैले यसपालि समरमा थुप्रो साइकल बनाएँ। यो चाहिँ अनि
साइकल पनि बनाउनुहुन्छ उहाँले।
यो चाहिँ मैले त्यो बुट्टाहरू हान्दाखेरि क्या तपाईँको सारङ्गीमा बुट्टा हान्दाखेरि यो चाहिन्छ, अथवा यस्तो वाकिङ स्टिकमा यस्तो बुट्टाहरू हान्दाखेरि चिलाउने यस्तो चराहरू यो छ नि, यो टाउकोहरू यस्तो सेपहरू निकाल्ने चिलाउने यो हो। यो लगाएपछि
ए ऊ के अरे सर्च फर पेपर भनौँ न अब, तर इलेक्ट्रिक
सरेस पेपर अथवा यो इलेक्ट्रिक तलको जाउँ त दाजु।
तल पनि छ अरे भाइको। यहाँ भाइको तल अन्डरग्राउन्ड पनि आइसकेका छौँ। यहाँनिर देखिसक्नुहुन्छ, देखिरहनु भएको छ जमरा, दसैँको जमरा। र यहाँ गोर्खाली खुकुरी अनि रेती। यो त के नाम बिर्स्यो भन्दा चिल्लाउने के भन्छ, ह्यामर,
मैले चलाउने चाहिँ यही ह्यामर मैले
क्ल्याम्पै है नि, विशेष सजिलोको लागि।
सजिलो हुन्छ क्या चलाउनु चाहिँ। अनि पहिले चाहिँ यो मैले बनाएको नाइफ हो दाजु, यसले पहिले गर्थेँ म कार्भिङ।
अनि छिनोहरू। ए यो त ऊ
यो आरी
के भन्छ के अरे,
पुरानो आरी थियो क्या मेरो, त्यो काटेर यो नाइफ बनाएको। ह्यान्ड नाइफ सजिलो यस्तो लाग्ने छ, त्यो के के काटेर भुत्ते बनाएको छ अहिले, भुत्ते भएको छ, तर सजिलो छ यो नि, एकदम फ्लेक्सिबल छ काट्नु।
लाग्ने जस्तो छ त।
यो चाहिँ मैले पहिले त्यो कार्भिङ नाइफ बनाउँदा बनाएको।
आरी भइहाल्यो। यो सबै क्ल्याम्प पो रहेछ धेरै तपाईँको त, क्ल्याम्प साइज साइजको।
यो चाहिँ क्ल्याम्प चाहिँ एकदम चाहिन्छ, यस्तो फुट्छ क्या सारङ्गीहरू बनाउँदा। अनि यो चाहिँ अलिक दाजु साइकल, पहिले साइकल बनाउँदाखेरि मैले युज गरेको।
यो स्प्रे चाहिँ के को लागि? ए अँ, खुकुरी नेपालबाटै
यो खुकुरी चाहिँ मैले कति चलाएँ चलाएँ नि यहाँनिर आएर।
फेभरेट।
यो चाहिँ मेन हो, खुकुरीको चाहिँ मेन पार्ट छ यहाँनिर खुकुरी।
अनि त्यहाँबाट यहाँ भाइले भर्खरै फिनिसिङ दिनुभएको, लगभग लगभग फिनिसिङ दिनुभएको सारङ्गी चाहिँ यहाँ छ होइन।
फिनिस भएछ यो।
अनि यो चाहिँ युएसएबाट अर्डर आएको है।
यसको युएसमा यो चाहिँ पठाइदिँदैछु म आज होइन। यो मेरो आफ्नै डिजाइन हो यो, मैले गुगलमा देखेको थिएँ एउटा सारङ्गीको यस्तो है नक्सा, अनि यो मैले आफै बनाएको। तर नेपालमा चाहिँ प्रायः जस्तो गन्धर्वहरूले बजाउँदाखेरिमा चाहिँ यस्तो हुँदैन क्या, बाँसको मात्रै हुन्छ, बाँसको अथवा बाँस धनु जस्तो बनाएको हुन्छ।
ए अँ, सिधा त्यो धनु जस्तै।
यसमा चाहिँ मेहनत अलिक धेरै जान्छ क्या, यो के के काठहरू काट्नु पऱ्यो साइज, अनि त्यहाँदेखि यो गर्नु पऱ्यो।
ए
यो बाँस पनि पाएन क्या,
यो कहाँबाट ल्याउनु यो डलरबाट?
होइन यो बाँस होइन दाजु, मैले आफै यो काठ, यो यस्तो यो काठ छ नि एकदम छ नि मेहनत हेर्दा।
ए काठकै? ए अँ, धेरै मिहिनेत पो गर्नुभएको रहेछ त।
यो काठ यस्तो बाँस नपाएर होइन, यो काठ सुकाएर अन्त यसरी चिरेर यसको बनाएको, यसको अर्को फक्लेटाको बनाएको क्या मैले नि।
बाङ्गेको काठलाई। ए
यो यस्तोको यस्तो बनाउनुपर्छ, यस्तो कति मेहनत जान्छ हो क्या भन्नु।
त्यही त,
अनि यो यसको यस्तो निकाल्नुपर्छ काटेर,
मेहनत त पुरै हुन्छ नि भाइ।
साह्रो मेहनत छ क्या। त्यही भएर यो यस्तो बनाएर
अनि यो यसको यो के भन्छ, यो पुच्छर चाहिँ कहाँबाट अर्डर गर्नुभयो?
पुच्छर चाहिँ मैले अनलाइनमा अर्डर गरेको थिएँ यो घोडाको पुच्छर।
घोडाको
कति एकखेप अनलाइनमा अर्डर गऱ्यो भने त्यस्तै 5-6 वटा सारङ्गीलाई बनाउने निस्किन्छ यस्तो।
बनिने आउँछ।
तर योभन्दा अलिकति बाक्लो लाउनुपर्छ होइन, यो मैले लगाइहालेँ, अलिक पातलो लगाएको छैन, यस्तै 5-7 वटालाई हुने आउँदो रहेछ क्या यस्तो यो पुच्छर।
अनि यो काठ पनि यही थेम्स जङ्गलकै मेपल।
पछि परेको यही हाम्रो जङ्गलको काठ हो एकदम। मेपल हो।
यो डिजाइन देखाइदिनु भाइ, यो पछाडि साह्रो राम्रो लाग्यो।
ए यो पछाडि यो मैले जस्ट बुट्टा ओन मेरो इमेजिन गरेर बनाएको।
के खोप्नु भएको छ? आफ्नै डिजाइन? दामी छ त। स्याडोमा निकाल्नु।
अनि पहिले चाहिँ यो सादा थियो होइन, सादा के बनायो यो फुटेर क्या यस्तो, यो राम्रै थियो काठ पहिले क्या, बनाउँदा बनाउँदै मैले भने नि, बनाउँदा बनाउँदै पछाडि सुकेपछि यो पटपट फुट्दो रहेछ क्या। अनि यो पछाडि यो लगाइदिएर यो ठेसा लाएर अनि यो हटाउनुको लागि चाहिँ बुट्टा लगाइदिएको क्या दाजु।
भनेपछि भाइ भनेपछि काठ चाहिँ कलेक्सन गरेर सुकाएर बनाउनु चाहिँ अझै बेटर हुने रहेछ नि।
म काठ देखाउँछु नि दाजुलाई अहिले त्यो पर मैले काठ लिएर ल्याउँछु कि सुकेको नै काँचै हुन्छ, अनि लिएर राख्नु पऱ्यो, त्यसलाई सुकाएर चाहिँ बनायो भने अझै राम्रो हुँदो रहेछ।
ए
सुकायो भने सुकेको काठ चाहिँ फुट्दैन रहेछ कि, नभए त यसरी फुट्दो रहेछ क्या, बिच बिचमा यसरी फुट्यो भने समस्या निस्किन्छ, सारङ्गीको भ्यालु घट्छ क्या, होइन हो कि होइन?
ओ
राम्रै सारङ्गी बनिन्छ तर फुटिदियो भने त्यो सकियो त्यसको।
अन्तिममा फुट्यो भने।
तर पनि छ यसलाई राम्रै छ। यो मैले फुटेको थियो यसरी टालेर यो यसो बिचमा यसरी चर्क्यो है, तर केही छैन।
अनि यो लगाउने हुन्छ नि यहाँ के बजाउँदाखेरि त्यो खाक कि के भन्छ त्यसलाई, खोटो, खोटो चाहिँ लाउनु भयो कि?
ए त्यो चाहिँ दाजु खोटो पनि किन्दाखेरि पाउँछ क्या, किन्दा पनि पाउँछ, तर हामीले अझै यता हुँदी जङ्गलमा हाम्रो यो क्यानाडामा चाहिँ पाउँछ क्या पाइनहरूको ट्रीहरू, त्यसको खोटो लाउँदा नि दामी हुन्छ।
ए ए अँ, त्यो मेपल लिफको फोटोहरू पनि हुन्छ?
त्यो चाहिँ मेपलको हुँदैन दाजु, पाइन, पाइनको यो सल्लाहको क्या, सल्लाहको खोटो, सल्लाहको खोटोहरू चाहिँ यता हुँदै पाउँछ होइन, ल्यायो अनि त्यहाँदेखि त्यो लायो, यस्तोमा लाउनु सल्लाहको खोटो चाहिँ।
ए फोटोहरू अँ।
अब यो सारङ्गीमा चाहिरहेको छ होइन, अब बोकिराख्ने कुरो पनि आएन।
उम्,
अब यता हुँदी यस्तो हुँदी कता कता टाल्नु पर्दो रहेछ क्या, टालेपछि चाहिँ पछाडि त्यो सल्लाहमा यसरी खरखर बनायो मजाले घोटो, अनि त्यहाँदेखि बजाएपछि चाहिँ मजाले आउँदो रहेछ क्या।
उम्, उम्, उम्। योसँग त कति पो भयो भाइले बनाउनु भएको सारङ्गी?
ए दाजु, यो सारङ्गी बनाउनु थालेको मैले 2 वर्ष जस्तो भयो होला, 2 इयर्स जस्तो।
ए अनि जस्तो यो चाहिँ कतिौँ पटक हो यो चाहिँ?
यो मैले 7-8 चोटि भयो होला, 7वटा 8वटा भयो होला।
ए सबै क्यानाडा युएसए जान्छ?
क्यानाडा, युएसए, त्यही हो। म बनाएर बेच्दिनँ, साथीभाइहरूले बनाइ माग्छ होइन, अनि बनाइदियो बनाइदियो, अनि त्यहाँदेखि पठाइदियो।
गिफ्टको रूपमा?
त्यसरी बनाएर राखेर बेच्ने त होइन होइन, उनीहरूले मन गर्छ अब कस्तो गर्ने, सजाएर राख्नुको लागि, नेपाली अब संस्कृति अब होइन जगाइराख्नु लागि ट्याक्कै भित्तामा राखिदियो भने होइन, अनि सो हुन्छ नि त।
त्यो सजाएर राख्नु नेपाली संस्कृतिको लागि झल्काउने कल्चरल इन्स्ट्रुमेन्टहरू।
अनि मान्छेहरू आउँछ, ओहो यो त नेपाली बाजा पो त भन्छ नि त होइन।
हो हो।
अनि देख्नेले नि अनि कति राम्रो पनि देख्छ नि त, ट्याक्कै सजाएर राख्यो भने। त्यही रहर लागेर होला साथीभाइहरूले युएस अथवा क्यानाडाकै टाढा टाढा ठाउँबाट भन्छ होइन, अनि म बनाइदिन्छु भ्याएको बेला बनाएर सिपिङ गरिदिन्छु।
त्यही त अब यस्तो व्यस्त समयमा पनि बनाउनु त त्यही शनिबार आइतबार समय कसरी मिलाउनु?
शनिबार आइतबार दाजु, शनिबार आइतबार छुट्टी भएको बेला, अरू बेला त अब काममा जानुपर्छ होइन।
शनिबार मात्रै समय मिलाएर।
अनि त्यसैले मेहनत धेरै हुन्छ दाजु, तर यो मेहनत गरे अनुसार पैसै हुँदैन, यो बनाएर बेच्नु फाइदा छैन।
त्यही त, मेहनत त धेरै लाग्छ है। हो,
यो एउटा जसो हो, मैले अब नेपालमा पनि काठको काम त अब गर्दै आएको होइन, त्यो भएर क्या त्यो बेस बसेर होला, यहाँनिर खाली हात बस्नै मन पर्दैन क्या।
सोख सोख पुरो चाहिँ। हजुर
यसो अब के के ए बनाउँदै बस्यो, अन्त त्यहाँदेखि बनाइन्छ।
सारङ्गी अनि घरकै लागि नानीको लागि पनि कोक्रोहरू आफै बनाउनुहुन्छ होइन?
कोक्रो
अनि पेन्टिङहरू भयो, लुगा राख्नेहरू आफै बनाउनुहुन्छ, चुर स्ट्यान्डहरू होइन, त्यस्तोहरू। अनि खाटहरू भयो है।
ठ्याक्का ठुक्का। विदेशमा आएर पनि दाजु सञ्चालै बसिएको छैन हौ दाजु।
खाटहरू भयो।
तर यस्तो नि त मान्छेहरू विदेशमा सब सुखै सुख हुन्छ, तर यो भनेको आफ्नो के भन्छ है, त्यही हो, आफूले जानेको कुरा चाहिँ जहीँ गएर पनि नि कन्टिन्यू दियो भने त्यो राम्रो हो क्या दाजु है, त्यही लाग्छ मैले भने। अब
अनि भाइले पेन्टिङ पनि गर्नुहुन्छ है? भाइको म पेन्टिङ पनि देखाउँछु।
पेन्टिङ त्यति अब प्रोफेसनल होइन दाजु, दाजु जस्तै चाहिँ अब त्यस्तो साह्रो होइन, अब त्यो भनेको र आफ्नो हबी हुँदो रहेछ क्या दाजु, बेला बेला गर्छु पेन्टिङहरू पनि।
अनि त्यो पुरानो पेन्टिङहरू रहेछ।
त्यहाँ एउटा
यो चाहिँ सायद सबैभन्दा फर्स्ट होला कि क्यानाडा आएदेखि पहिलो
पहिले दाजु, पहिले पहिले गरेको क्या, यो सिकेको क्या यिनीहरू दाजु, मैले पेन्टिङ बनाउनु सिक्दाखेरि कलरहरू यहाँनिर।
पेन्टिङ गर्नुभएको। धेरै दामी बनाउनु भएको छ। किशोर भाइको कला हो है यो चाहिँ। यो अनि माथि पनि छ, म हजुरहरूलाई देखाउँछु।
कस्तो छ दाजु? दाजु त एकदम प्रोफेसनल पेन्टर हुनुहुन्छ है।
यहाँ किशोर भाइको कला यो माथि सिटिङ रुममा छ यो पेन्टिङहरू। यता पनि छ। भाइ यो पेन्टिङको बारेमा भनिदिनु त भाइ अलिकति, साह्रै दामी।
यो पेन्टिङ चाहिँ अब यसले चाहिँ के अरे रिफ्युजी क्याम्पको रिप्रेजेन्ट गर्छ होइन, हाम्रो ब्याक लाइफ कस्तो थियो होइन, past होइन, स्टुडेन्ट लाइफ क्याम्पको।
student life त्यो।
यो नि मेरो बुढी र मैले बनाएको यो सुन्दाले चाहिँ, सुन्दाले यो मान्छेहरूको नक्सा बनायो होइन।
ए कम्बिनेसन। ए सुन्दा बहिनीले।
अनि यो चाहिँ मैले सिनहरूको
ए
यहाँनिर यो चाहिँ हाम्रो रिफ्युजी क्याम्पको घरहरू यता यो छेलिएको बनाइदिएको छु। यो पानी धारा स्कुलको, अनि यो स्कुलहरू।
दामी स्टुडेन्ट लाइफ दामी छ स्कुल।
अनि
यहाँ टिटी बल खेल्दैछ। दामी छ भाइ। यसलाई चाहिँ स्प्रे हान्नु पऱ्यो भाइ, यसलाई नि स्प्रे हान्नु पऱ्यो, नभए उड्छ कि।
मेमोरी हुन्छ नि दाजु है यसरी।
अनि यता अरू पेन्टिङ छ।
यो चाहिँ मैले भने म चाहिँ सिनहरूको एकदम मलाई मनपर्छ क्या, नेचरको ल्यान्डस्केपहरूको पेन्ट चाहिँ म एकदम मेरो चाहिँ फेभरेट हो। यो नि मैले बनाएको यो चाहिँ हाम्रो थम्सको।
दामी।
यो चाहिँ मैले फ्रेम किनेर लगाइदिएको दाजु।
यस्तो चाहिँ हिस्टोरिकल हुन्छ भाइ यो चाहिँ। यो चाहिँ सोक हो होइन।
यो चाहिँ मैले फ्रेम किनेर लगाइदिएको, तपाईँले भन्नु नि त्यहाँ
हजुर, ए
त्यो फ्रेममा ठ्याक्कै मिलाएर।
कति दामी छ।
दामी त छैन दाजु।
कति दिन लाउनु भयो होला यसो अन्दाजी?
10-15 दिन होला हौ दाजु, कन्टिन्यू बनाउनु पाइनँ है, अलिअलि बनाएँ छोडो, अलिअलि बनाएँ छोडो।
ए यहाँ
पेन्टिङको त पेन्टिङ त
मौलिक नेपाली घरमा झुन्ड्याइने मकैको जुत्ता।
हाम्रै बारीको त्यो चाहिँ
ए बारीमा फलेको?
बिउ राखेको
ए यो मकैको प्रजाति त थाहा छैन, नेपालबाट हो कि यो यतै क्यानेडियन मकै हो?
नेपालबाट होला, नेपालबाट लिएर, नेपालबाट यहीँ नेपालबाट लिएर उमारेर त्यो यहाँको यहीँनिर उमारेको बिउ हो त्यो।
ए ए हो भाइ। अब हामी त्यो काठ हेर्छौँ होला। यहाँ अर्को पेन्टिङ हाम्रो किशोर भाइको।
दाजुले त योभन्दा कहाँ दामी दामी बनाउँछ नि तपाईँले त।
कहाँ कला तुलना हुँदैन नि भाइ, भाइको आफ्नै उयो छ होइन, त्यस्तो कलाहरू तुलना गर्नु हुँदैन।
ए
यो चाहिँ गुगलबाट निकाल्नु भएको
ठ्याक्कै यो चाहिँ नेपालको, यो चाहिँ नेपालको सिन रहेछ दाजु है।
यो घर? घर चाहिँ
नेपालको घर, यो पनि नेपालकै घर हो। यो मैले नेपालको घर जस्तो चाहिँ लगाइदिएको बनाएको पहिले पहाडमा बनाएको थिएँ।
ए अनि यहाँ पनि ए यता टुङ्ना कि के हो भाइ यो?
यो टुङ्ना दाजु मैले बनाएको टुङ्ना हो नि है।
ए यो चाहिँ भाइको अर्को।
यो चाहिँ टुङ्ना होइन, मैले अहिलेसम्म टुङ्ना कहिले बनाएको थिइनँ।
हजुर
यो चाहिँ मेरो फर्स्ट टाइम क्या, फर्स्ट टाइम पहिलोचोटि मैले गुगलमा देखेको थिएँ टुङ्ना, रहर लाग्यो क्या कस्तो हुँदो रहेछ बनाइ हेरौँ भनेर चाहिँ।
हजुर
जानी नजानीको मैले ट्राई गरेको यो नक्सा बनाएको।
दामी छ नि भाइ।
त्यही पनि दाजु कम्ती साह्रो पऱ्यो। यो सबै एउटै डोलै काठ होइन क्या, तिनवटा छ काठ, यो फाल्टै, यो फाल्टै, यो फाल्टै।
पार्ट पार्ट।
अनि त्यहाँदेखि त मसँग मेसिनहरू पनि थिएन क्या, यो बनाउने मेसिनहरू पनि छैन, त्यही भएर सबै ह्यान्डमेड, यो ह्यान्डमेड हो, यो हातले खोलेको योहरू यति मेहनत लाग्यो यसलाई।
ए
यो पार्ट अर्को यता फाल्टै जोडेको है। अनि यसको पछाडि चाहिँ यस्तो हुँदो रहेछ, पहिले यस्तो थिएन, यसको डोलो थियो, पछि मैले खोलेर
यो चाहिँ आफ्नै लागि
घरमा सजाउनुको लागि।
दामी छ यो चाहिँ।
अनि यो पछाडि यो चाहिँ बुट्टा यस्तो हानिदिएको, अलिक बाक्लो भयो क्या यो बुट्टा, त्यति राम्रो छैन।
यस्तो स्याडोमा अनि दामी छ। ऊ के अरे फर्सी फर्सी जस्तो त दामी।
यो यहाँनिर खोक्रो हुँदो रहेछ यसको। तर यसको पनि मलाई त्यति यो दाजु नलेज आइडियाहरू छैन, यो म बजाउनु आउँदैन है, कस्तो हुन्छ। यो मैले यो नक्सा हेरेर बनाएको यो
ए दामी दामी छ भाइ यो चाहिँ, अझै मन पऱ्यो मलाई।
टुङ्ना। अब पछाडि पछाडि चाहिँ मैले सोचेको मेसिनहरू लिएर होइन, यो यस्तो खुट्टा हाल्ने, टकटक सबै खोल्ने काट्ने साइज साइजको चाहिँ, त्यहाँदेखि भित्र चाहिँ मजाले बनाउने सोच गरेको छु। अहिले चाहिँ यो एउटा मैले टुङ्ना बनाएको यो फर्स्ट टाइम हो, एउटै छ, त्यहाँदेखि त बनाएन। सारङ्गी चाहिँ निकै बनाएँ, निकै बनाएर कता कता फुटाइ पनि सकेँ।
दामी छ भाइ। एकछिन ल, यो यसो छेउमा क्लोज सर्ट लिनु पऱ्यो। ड्रागन दामी छ भाइ।
ड्रागन है।
पारा आयो जस्तो छ।
टाइम छुइँदैछ किशोर भाइको कला, एकदम राम्रो छ भाइको। विदेशी भूमिमा पनि हाम्रो किशोर भाइले यति उत्कृष्ट कला प्रस्तुत गर्नुभएको छ। ड्रागन साह्रै मन पऱ्यो मलाई, डिजाइन चाहिँ माथि एकदम दामी छ।
राम्रो छैन नि हौ दाजु, त्यस्तो
हो भाइ, एकदम राम्रो छ। यो कलाको महत्त्व बुझ्नेले नि यो कतिमा बिक्री हुन्छ भाइ। टुङ्ना धुन त टुङ्नाको धुनमा त आउँदैन। बेताल भयो। यहाँ चाहिँ भाइको काठको सामानहरू। यहाँ हाम्रो छेउमा थेम्स फरेस्ट छ, अनि त्यहीँबाट उहाँले मौका मिलेको बेलामा
यो एउटा
बाहिर त सिसौ सिसौ देख्दो रहेछ है।
यसको चाहिँ म सानो टुङ्ना बनाउने सोच गरेको छु क्या। यसको युएसबाट एकजनाले बनाइमागेको छ कि, तर टाइम मिलिरहेको छैन, त्यही भएर सुकाएको काठ अझै मैले सुकाउँछु चाहिँ।
हजुर,
अनि यसको पनि सानो टुङ्ना एकदम त्यो गुरुङहरूको टुङ्ना अर्कै हुँदो रहेछ नि।
ए होला होला सायद।
हो, त्यस्तो खाले बनाउने सोच गरेको छु। काठहरू उता जाँदा ठुल्ठुलो
ए हो रहेछ, पुरै अँध्यारोमा नदेखिँदो रहेछ।
त्यो भएर
भाइले आफै विदेशी भूमिमा यहाँ सेट गर्नुभएको सामानहरू। ल भाइलाई धेरै धेरै धन्यवाद।
Thank you दाजु।
सायद मेरो च्यानलमा अथवा भाइकै च्यानलमा पनि आउँछ।
दाजुले राम्रो बनाएर हालिदिनु नि।
अनि Thank you भाइ, मेरो भ्लगमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
दाजुलाई एकदम thank you. दाजुलाई पनि, दाजुले भिडियो बनाएर मेरो कलाहरू
प्रस्फुटन गर्ने माध्यम भनौँ न एक प्रकारको। हाम्रो लुकेर रहेको एकदम बहुमुखी प्रतिभा भएको हाम्रो भाइ र उहाँको सामान, उहाँको क्रिएसनहरू, पेन्टिङदेखि टुङ्नादेखि गिटारहरू भयो है, खाटहरू त देखाउन सकिएन। विदेशी भूमिमा पनि यति साह्रो आफ्नो कलालाई समय मिलाएर बनाउनु भनेको एकदम ठुलो कुरा हो र भाइलाई धेरै धेरै धन्यवाद।
Thank you दाइ।
Bye bye.